दुई रुपैयाँको सिक्कामा चुच्चे नक्सा आउँदा गुमनाम सय रुपैयाँमा आउँदा त हल्लाखल्ला किन मचिरहेका छन् भारतमा? यसको कारण के हो? सत्य तथ्य बुझ्नुहोस्। भारतको राजनीतिक भूराजनीतिक के हो? भारतको षड्यन्त्र के हो? यो दुई रुपैयाँको सिक्कामा हाम्रो चुच्चे नक्सा छ, तर अहिले सय रुपैयाँको नोटमा चुच्चे नक्सा उहाँ परिवर्तन गरेपछि किन हल्ला मचाइरहेका छन्? यसको भूराजनीतिक र दोगलापन भारतको तपाईहरू यो भिडियोमा लागेर पुरै भिडियो हेर्नुहोस्। आजभन्दा 4 वर्ष अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा थिए। माओवादी समर्थित देउवा सरकारले पालामा दुई रुपैयाँको सिक्का बजारमा आयो। सिक्कामा नेपालको नयाँ नक्सा चुच्चे नक्साको चित्र छ। त्यति बेला खासै चर्चा भएन। अहिले सुशीला कार्की प्रधानमन्त्री छिन्, तर यही बेला नेपालको चुच्चे नक्सा भएको नयाँ सय रुपैयाँको नोटमा आयो। यो नोटमा भारतको आपत्ति देखिन्छ। देउवा सरकारको पालामा जारी भएको दुई रुपैयाँको र सिक्काको चुच्चे नक्सामा भारतमा चर्चा नहुन, तर गत 11 मङ्सिरमा जारी गरिएको नयाँ 100 नोटमा चुच्चे नक्साको विवादले भारतमा अनभङ्ग र उहाँहरूको गोबर खाने मान्छेहरूलाई र उहाँको जयशंकर गृहमन्त्री अनेकौं सुरक्षाकर्मीहरूले देखाउँदै राजनीतिक परिवर्तन हुँदैन, जमिन मुनि कुनै पनि राजनीतिक र कुनै पनि कालापानीको विवादमा उहाँ परिवर्तन नहुने, कालापानीको भूभाग जुन नेपालको छ त्यो भूभागले उहाँ आफ्नो नक्सामा देखाएपछि राष्ट्रवाद, तर हाम्रो देशले आफ्नो नक्सामा देखाएपछि राष्ट्रवाद किन हुने? तर 11 मङ्सिरमा जारी गरिएको नयाँ 100 रुपैयाँको नोटमा हल्ला गरिनुमा 98 रुपैयाँ बढीको मूल्य नोट भएको कारण मात्र होइन, यस्तो हुनुका 3 मुख्य कारण यहाँ रहेको छ। चीनसँगको सीमा तनावको अतिरिक्त चर्चा भएको थियो। अहिले भारत र चीनको सम्बन्ध नजिक नजिक हुन क्रममा देखिएको छ। गत कार्तिकबाट भारत र चीनले 5 वर्ष अन्तरिम र अन्तपछि सीमा हवाई सेवा सुरु गरेका थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गत भदौमा 7 वर्षपछि चीनको भ्रमण गरेका थिए। 7 वर्षपछि चीनको भ्रमण गरेपछि यी प्रगति भएका थिए। भारत र चीनको गलवान भिडन्तमा भारतका 20 र चीनका 4 सैनिक मृत्यु भएपछि तनावमा उहाँ भारत र चीन लामो र आउँदै थिए। तर हालसम्म अरुणाचलमा मुद्दामा आयो बेलाबाट उहाँ आफ्नो ज्यान भनेर चीनको सङ्घाई हुँदै उडेकी अरुणाचल जन्म ठेग्गा भएको भारतीय पासपोर्ट यात्रु रेणु बेला र थोक थुकालाई रोकेपछि तनाव सुरु भएको हो। चिनिया विदेश मन्त्रालयले पनि अरुणाचल भारतको भूमि नभई चीनको भूमि भनिएको छ। यसले भारत र चीनको नयाँ सम्बन्धमा दरार मात्रै ल्याएन, त्यही बेला भारतका सीमा चीनले हडप्न खोजेको भन्दै आलोचना भए। संघाईको यात्रु प्रकरणमा गत 5 मर्चिनमा घटेको यो घटना र त्यसको ठिक्क एक हप्ता नपुग्दा नेपालको नयाँ नोट राष्ट्र बैंकले सार्वजनिक गर्यो। समाचार बन्यो र भारतमा मसला बन्यो, भारतमा खल्ला बल्ला मच्यो। भारतमा अनेकौं राजनीतिक कांग्रेसका राहुल गान्धी र अनेकौं नेताहरूले व आफ्नो राजनीतिक पोलिटिकलबाट उहाँले आफूहरूले भनिएको थिए। मोदीको राष्ट्रवादी छवि र छिमेकी नीति धुमीले देखाउने विपक्ष राजनीतिकहरूले भनिरहेको र भन्दै आइरहेको छ। मोदीको अन्तर्राष्ट्रिय राजनीतिक विदेशी मामला राजनीतिक के छ र मोदीको वरिपरिका छिमेकीका आफ्नो पडोसी देशबाट किन विवाद चलिरहेका छन्? खासमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी विगतका केही दशकमा भारतका अन्य प्रधानमन्त्री तीभन्दा दुई प्रमुख र कोणबाट भनिन्छ। उनको कल अर्थात र देवता निर्माणको ज्यादा ठूलो लगानी गरिएको छ। मोदीलाई विश्वले मानिन्छ भन्ने त विषय बनायो खोजिएको थियो। राजनीतिक समयभन्दा मोदीकै र मन्तव्यमा त्यो झल्किन्छ। मोदीले भने विश्व गुरु भारतको कुरा होस् वा उनको क्याबिनेटबाट एक अर्कालाई विदेश सचिव तथा दुई कार्यकालका विदेश मन्त्री एस जयशंकर दुई किताब र द इन्डियाले वाइट र भारत मास्टीमा पनि मोदी सफल हुनुमा। छिमेकी नीति अख्तियार गरेको विश्वका महाशक्तिले र पत्याएको जुन देशमा पुगे पनि मोदीको महिगान गएको जस्तो चर्चा गरिएको थियो। भारतको राष्ट्र राजनीतिक र प्रोफाइल भन्नेमा विदेश नीति, राष्ट्रवाद, छवि र छिमेकी नीतिलाई पनि हतियार बनाएको छ। त्यो हतियार भत्काउन विपक्षले अहिले र जोडतोड कदमले चलिरहेको छ। नेपालसँगको 100 रुपियाँको नोटमा मुद्दा पनि त्यसै जोडिन्छ। त्यही भएर भारतको प्रमुख प्रतिपक्षी दल केपी शर्मा ओली सरकारले 2077 साल जेठ 7 गते भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेख कालापानी लुम्बियाधरा समेटेर नक्सा ल्याउन नेतृत्व गर्दा पनि भारत र बिचै आएको नेपालले नयाँ नक्सा जारी गरेको गर्नुमा सुरु भारतकै दादागिरी देखिन्छ। कार्तिक 2076 सालमा भारतले जम्मू र कश्मीरको राजनीतिक अवस्था बदलिएपछि जारी गरेको नक्सामा नेपाली भूमि र ओक्टियाउ नेपाली सडकमा विरोध भएर नेपाली सदनमा बुलन्द भयो आवाज। बुलन्द भएर आवाज आयो, नेपाली कूटनीतिक नोट पठायो, भारतले ध्यान पनि दिएन। अन्तत नेपालको दुवै सदनले पारित गरेर नयाँ नक्सा नेपालले पनि जारी गर्यो भन्ने केपी शर्मा ओली नक्सा भनिएर पनि त्यो केपी ओली नेतृत्व मात्रै गरेको नक्सा हो। त्यसैमा सबैले र दुवै सदनको पूर्ण साथ थियो। यो नेपालको राष्ट्र मुद्दा थियो। त्यही बेलाबाट नेपाल र भारतको नक्सा युद्ध जारी थियो। नेपालले जारी गरेको नक्सा भारतले मान्दैन। भारतलाई नेपाली भूमि राखेर बनाएको नक्सा नेपालले मान्दैन र उस्तै त नक्सा युद्ध भारत पाकिस्तान पछि भारत र चीनको पनि छ। नेपालसँगको नक्सा युद्ध भनेको अरू दुई भन्दा पृथकको नेपाल भारतको भित्रता देश हो। मित्रता देशसँग नक्सा युद्धले भारतका सत्ताधारी पक्षको आन्तरिक छिमेकी र आलोचना हुन स्वाभाविक हो। भारतको सत्ताधारी पक्षको आन्तरिक छिमेकी आलोचना हुन स्वाभाविकै हो। त्यही कारणले अहिले नोट र नक्साको मुद्दालाई भारतीय किताबमा व्याख्या र चर्चा गरिरहेको छ। भारतको राजनीतिक र भारतको ठूलो विरोध गरिरहेका छन्। भारतले आफ्नो नक्सा जारी गरेपछि नेपालको भूभाग लिएर उहाँहरूको राष्ट्रवाद र नेपालले त्यही नक्सा र आफ्नो जमिन समेटेर नक्सा जारी गर्ने त्यो पनि र उहाँ विद्रोह भयो, त्यो पनि राष्ट्रवाद भएन। भारतीय राष्ट्रिय काङ्ग्रेसले नेपालको 100 रुपैयाँको नोटको आएको भोलिपल्ट आफ्नो सामाजिक सञ्चालनमा नोट खिचेर राखेको विरोध गरिएको थियो। त्यसैमा नेपालको खासै विरोध गरिएको छैन, तर केही भारतीय भूमिलाई राखेर नोटमा बनाइयोसम्म भनिएको छ। नेपाल सरकार, नेपाली प्रधानमन्त्री कसैको विरोध गरिएको छैन। मोदीको विदेश नीति खतम भयो, जयशंकर असफल भएको अर्थात् विरोध गरिएको छ। यो भाषाबाट पनि बुझिनेछ कि नेपालको नयाँ नोटको विरोधको एक प्रमुख कारण मोदी सत्तालाई मौका आएर हानियो भन्ने विपक्षी किताको राजनीतिक पनि रहेको छ।